पर्यटन प्रवर्धनमा नयाँ आयाम थप्ने उद्देश्यसहित ओखलढुङ्गाको सदरमुकाम क्षेत्रमा 408 मिटर लामो पर्यटकीय झोलुङ्गे पुल निर्माण कार्य सुरु भएको छ। सिद्धिचरण नगरपालिका 12 को स्रष्टा पार्कदेखि सोही ओडाको हुलाक डाँडासम्म फैलिने गरी बन्न लागेको यस पुललाई सदरमुकामकै प्रमुख आकर्षणका रूपमा विकास गर्ने लक्ष्य लिइएको छ। परियोजना सम्पन्न भएपछि यहाँको प्राकृतिक सौन्दर्यसँगै पुल स्वयं पर्यटकको आकर्षण बन्ने अपेक्षा गरिएको छ।
यो हाम्रो आर्थिक रूपमा पर्यटकीय हिसाबले र समग्र बाहिरी जिल्लाको मान्छेहरू समेतको यो पुलको नामबाट पनि हेर्न आउने सिद्धिचरण पार्क, सिद्धिचरण श्रेष्ठको बारेमा कविता कथामा किताबमा पढ्थे भने त्यो ठाउँमा नै यति एउटा लामो पुलको निर्माण हुँदाखेरि यो आर्थिक रूपले त यहाँको स्वतः त्यो भइ नै हाल्छ, त्यसमा अलिकति वृद्धि हुन्छ नै र विशेष त पर्यटकहरूलाई जिल्लाभित्र कसरी प्रवेश गराउने भन्ने सवालमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
निर्माण कम्पनी हिमशिखर हिरा प्रालीले 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित गत भदौमा ठेक्का सम्झौता गरेको थियो। पुल निर्माणका लागि भ्याट बाहेक करिब 4 करोड रुपैयाँको लागत अनुमान गरिएको छ। अहिले काम तीव्र गतिमा अघि बढिरहेको छ भने मेसिनहरू प्रयोग गरेर आवश्यक संरचनात्मक तयारी र आधारभूत निर्माणका कामहरू भइरहेका छन्।
यो पुल भनेको पुरै एकदम दरिलो र भरपर्दो छ। डी टाइपको ओपन खालको पुल हो, लङ स्पानको छ हैन। पुरै आरसिसीबाट बन्छ, यसमा पलङ पनि छैन, मेसनरी पनि छैन, पुरै आरसिसी पलङबाट नै बन्छ यो।
स्रष्टा पार्क आफैमा ओखलढुङ्गाको परिचित र आकर्षक स्थलको रूपमा विकसित भइरहेको ठाउँ हो। त्यसमाथि करिब आधा मिटर लामो झोलुङ्गे पुल जोडिनुले यहाँ आउने पर्यटकलाई थप रोमाञ्चक अनुभव प्रदान गर्नेछ। पुल निर्माणपछि यहाँबाट विभिन्न प्राकृतिक मनोरम दृश्य अवलोकन गर्न सकिने भएकाले पर्यटकको अनुभव अझ विशेष बन्नेछ। यो परियोजनाले केवल अवलोकनको अनुभवमा मात्र वृद्धि गर्ने नभई जिल्लाको पर्यटकीय गतिविधि बढाएर व्यापार व्यवसाय फस्टाउनुको साथै विकास निर्माणमा पनि अवसर प्रदान गर्ने आशा स्थानीयले गरेका छन्।
मलाई लाग्छ यो पुल भइसकेपछि यो पर्यटकीय र बाह्य पर्यटनको चाहिँ विकास हुन्छ र यो व्यापारिक क्षेत्रहरूमा पनि एकदमै अघि बढ्छ भन्ने लागेको छ। उद्योग व्यवसायले पनि अलि अर्को फड्को लिन्छ भन्ने लागेको छ।
यो पुल निर्माण भइसकेपछि चाहिँ यहाँ केही समय चहलपहल बढ्ने देखिन्छ र त्यसपछि पनि यसलाई अझ व्यवस्थित तरिकाले चलाउन सक्यो भनेदेखि अहिले भइरहेको जुन पर्यटन छ यसलाई चाहिँ प्रवर्धन गर्न पनि सकिन्छ र चहलपहल पनि बढ्ने देखिन्छ।
यो पुल झण्डै आधा किलोमिटर लम्बाइको हुने भएकाले नेपालमै लामो झोलुङ्गे पुल मध्येको एक बन्नेछ। सिद्धिचरण नगरपालिकाले यो पुललाई दीर्घकालीन पर्यटन विकासको महत्वपूर्ण पूर्वाधारका रूपमा लिएको छ भने स्थानीयले पनि नयाँ सम्भावनाको रूपमा लिएका छन्। पुल निर्माणले स्थानीय स्तरमै रोजगारी सिर्जना गर्ने र दीर्घकालमा यसले व्यावसायिक गतिविधिलाई समेत चलायमान बनाउने अपेक्षा गरिएको छ। न्युज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।